कलाकारले जुन प्रकारको यो मैले बुनेका रहरलाई अगाडि ल्याउँदै हुनुहुन्छ, यो रहरको सार तत्त्व पनि, यसको मर्म पनि मैले के बुझेको छु भने धनी परिवारको महिला र अलिक गरिब परिवारको पुरुषको बिचमा प्रेम मात्रै हुँदाखेरि पनि अफ़्ठारो पर्दो रहेछ। यो संसारको सबभन्दा धनाढ्य म कसरी बन्ने र अरू सबैलाई जतिसुकै अन्याय अत्याचार गर्नु परे पनि मै सर्वज्ञ र मै सर्वशक्तिमान कसरी बन्ने, यस्ता रहरहरू पनि हुन्छन्। योका निर्माता कसो अरे यसको नाम? मैले बुनेका रहर, मैले बुनेका रहरका निर्माता, यसका रचनाकार, सङ्गीतकार र सम्पूर्ण साथीहरू र यहाँ उपस्थित भइरहनुभएका हाम्रा वरिष्ठ कलाकार साथीहरू र पत्रकार साथीहरू, रहर बडा रमाइलो शब्द छ। रहर हरेक प्रकारका हुन्छन्, हरेक मान्छेका रहर हुन्छन्। कसैका रहरहरू मिठा गीतको रचना गर्ने हुन्छ, मिठो सङ्गीत एल्बम बनाउने हुन्छ, कसैको मिठो माया लगाउने पनि हुन्छ, कसैको यो देशलाई एउटा सुन्दर देशमा रूपान्तरण गरौँ भन्ने रहर हुन्छ। अनि कोही यो संसारको सबभन्दा धनाढ्य म कसरी बन्ने र अरू सबैलाई जतिसुकै अन्याय अत्याचार गर्नु परे पनि मै सर्वज्ञ र मै सर्वशक्तिमान कसरी बन्ने, यस्ता रहरहरू पनि हुन्छन्। यो समाज असाध्यै विविधतापूर्ण रहरहरूले बनेको छ र हामी मानिसहरू एउटै काँटका मात्रै छैन, एउटै तहका मात्रै छैन, एउटै वर्गका मात्रै छैन। कोही असाध्यै धनी एलन मस्क जस्ता छन्, तर उनको पनि आजभोलि उनको धनको भण्डार जुन छ नि त्यो भण्डार घट्दैछ भन्ने सुनिन्छ। त्यसको साथसाथै कसैको बढ्दै पनि छ। फेरि यो घट्ने र बढ्ने पनि भइ नै रहन्छ, त्यो उनीहरूका रहरमाथि निर्भर गर्छ। अहिले ट्रम्पको सल्लाहकार बनेर अगाडि जाने रहर भयो एलन मस्कलाई, त्यो रहरले उनको सम्पत्ति चाहिँ अलिक क्षय हुँदै गइरहेको छ। त्यस कारणले रहर अनेक हुन्छ। हामीलाई चाहिँ के रहर छ? हाम्रो यो भिडियो म्युजिक बनाउने हाम्रो कलाकारलाई के रहर छ? मैले बुनेका रहरहरू, त्यो रहर हामीले राम्ररी सुन्नु त पाएको छैनौँ, प्रत्यक्ष रूपले देख्न चाहिँ पाएको छैनौँ, तर पनि अप्रत्यक्ष रूपले मैले यसो सुन्दाखेरि एउटा धनी महिला अनि एउटा गरिब कामदारका बिचको माया प्रेमको त्यो कथा, त्यसैबाट बुनिएको रहर, सायद एउटा धनी महिलाको आफ्नै खालको रहर होला अनि त्यो कामदारको पनि आफ्नै खालको रहर होला। त्यो दुईटा रहरको सम्मिश्रणबाट सायद यो म्युजिक भिडियो बनेको छ कि भन्ने म अनुमान गर्न चाहन्छु। मैले सुनेअनुसार मलाई त्यस्तो लाग्छ। अब साँच्चै सुनिसकेपछि गर्ने टिप्पणी अलि बेग्लै हुनसक्छ। अहिले यति प्रारम्भिक रूपमा मैले प्राप्त गरेको जानकारीको आधारमा यो रहरलाई म त्यति नै टिप्पणी गर्न चाहन्छु। अब मलाई चाहिँ कस्तो रहर हुन्छ भन्दाखेरि हाम्रो देश असाध्यै सुन्दर छ, संसारकै सुन्दरतम देशमध्ये हो हेर्नुहोस् यो है। तर यो सुन्दर देशमा प्राकृतिक साधन स्रोतले पनि यो देश सम्पन्न छ, सांस्कृतिक साधन स्रोतले पनि यो देश सम्पन्न छ। हामी यो देशका मान्छे नै संस्कृति प्रेमी छौँ, सङ्गीत प्रेमी छौँ, गीत प्रेमी छौँ। कतिपय गाउँ गाउँमा तपाईँ हामीले एउटा सभा गरेर ल एउटा गीत गाएर नाचौँ भन्ने हो भने प्रत्येक मान्छे नाच्छ। त्यस्ता गाउँ गाउँ बस्ती बस्तीहरू हामीसँग छ। सायद अर्घाखाँचीमा पनि त्यस्तै हुन्छ होइन। त्यसो हुनाले यी धेरै प्रकारको यो हाम्रो देश चाहिँ एउटा गीत सङ्गीत संस्कृतिको एउटा भण्डार पनि हो। त्यस्तो प्रकारको भण्डार हामीसँग छ सांस्कृतिक रूपले पनि। अनि मानवीय हिसाबले पनि हाम्रो देश चाहिँ असाध्यै धेरै यो सम्पदा सम्पन्न छ।
126वटा जातिका जनता छौँ, होइन, 123वटा भाषा बोल्छौँ। त्यसमाथि फेरि एउटा कमन भाषा नेपाली भाषा सबैले बोल्छौँ है। कसैले हामीलाई त्यो ल्याङ्ग्वेज ट्रेनिङ सेन्टर राखेर हामीलाई भाषा सिकाएको होइन नि, तर यो देश आफै ल्याङ्ग्वेज सेन्टर, एउटा ट्रेनिङ सेन्टर जस्तो छ। हामी आफैले एक अर्काका भाषा सिक्छौँ, सिकिरहेका छौँ र आफ्नो कमन भाषा यो हो, हाम्रा अलग अलग भाषा यी हुन् भनेर आफै निर्क्यौल गर्दै आएका छौँ पिता पुर्खाको कालदेखि। र यस प्रकारले हाम्रो देश असाध्यै सम्पन्न छ। तर यही देश अहिले असाध्यै गरिब भयो, गरिब हो, तन्नमा 26 खरब ऋणको भारी बोकेको छ यति बेला, र त्यो ऋणको ब्याज पनि तिर्न सक्दैन अब यो देश, सक्दैन। हामी अब त्यो डेट ट्र्याप भन्छौँ नि, ऋणको पासो, नेपाल त्यो ऋणको पासोमा नराम्ररी फसिसकेको देश छ अहिले। फसाइयो, यो देशका शासकहरूले फसाइदिए। ती शासकहरूको अर्कै रहर होला, उनीहरूको लुटेर खाने रहरले गर्दाखेरि आज देश 26 खरब ऋणको पासोमा अहिले परेको छ। तपाईँ हाम्रो जति बजेट बन्छ, 16-17 खरबको बजेट बन्ला अथवा 20 खरबको बजेट बन्ला, अहिले बजेट बन्दैछ, त्यही 20-22तिर बन्ला हाम्रो बजेट। त्यो बजेटले यसको ब्याज तिर्नु पुग्दैन। यस्तो अवस्थामा देश पुर्याइएको छ, जबकि देश सम्पन्न छ। अब हामीले कस्तो रहर लिएर जाने? हाम्रा रहरहरू त यो देशलाई सम्पन्न बनाउने हो, यो देशलाई समृद्ध बनाउने हो। मैले नेकपा एमाले नामको पार्टीलाई नेतृत्व गर्दै अगाडि बढ्ने सिलसिलामा त्यसको 9 महाधिवेशनमा एउटा निकै दिन लगाएर एउटा अबको लक्ष्य के हुनुपर्छ यो देशमा भनेर सोचेको र सुखी नेपाली समृद्ध नेपाल, अबको यो देशको लक्ष्य यो हुनुपर्छ भनेर त्यो 9 महाधिवेशनमा मैले प्रस्ताव गरेको त्यो पोइन्ट है, सुखी नेपाली समृद्ध नेपाल, मेरो रहर चाहिँ मैले के ठाने भने यो देशका जनताको रहर वास्तवमा सुखी नेपाली समृद्ध नेपाल बनाउने नै हुनुपर्छ। अहिले हाम्रो देशको प्रधानमन्त्री पनि धेरै यो सुखी नेपाली समृद्ध रहर त भन्नुहुन्छ है, तर देश कस्तो ठाउँमा गइरहेको छ भने लगातार गरिबी बढ्दो छ, महँगी बढ्दो छ, मूल्यवृद्धि हुँदो छ, राष्ट्रियतामाथिको खतरा बढ्दो छ है, देशको कृषि गतिहीन छ, उद्योग धन्दाहरू बन्दैन, बनेका बन्द हुँदैछन्। यो प्रकारको अब हामी झन्झन पराधीन हुँदै गएका छौँ। आत्मनिर्भरताको कुनै नीति छैन। अब हुँदा हुँदा त हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याएको 2 दशक पुग्दा नपुग्दै अब होइन गणतन्त्र त होइन, फेरि पुरानै पो ल्याउनुपर्छ भनेर केही मान्छेहरू लाग्न थालेका छन्। त्यसैले म कलाकार भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले लामो समयदेखि सुखानी हत्याकाण्डको गीत गाएर आयौँ, विमान हत्याकाण्डको गीत गाएर आयौँ, पिस्कर हत्याकाण्डको गीत गाएर आयौँ। हामीले यस्ता अनेकौँ हत्याकाण्डको गीत गाएर आयौँ। पोखरामा भएको दुईटा युवा महिलाहरूको हत्या भयो, सुनिता र नमिता, तपाईँहरूलाई थाहा छ। नमिता र सुनिताको जुन दर्दनाक हत्याकाण्ड भयो, त्यो हत्यारा आजसम्म पत्ता लागेको छैन। तर मान्छेलाई थाहा छ कसले गरेको हत्या हो, त्यो कहिले पक्राउ परेको। ती हत्याकाण्डहरूको हामीले गीत गाउँदै आयौँ हिजो। के अब फेरि त्यो दोहोऱ्याउनुपर्छ? के देशले फेरि तिनै हत्याकाण्डका गीतहरू गाउनुपर्छ? हाम्रो देशले त पार गरिसक्यो एउटा युग। हामीले एउटा युग पार गरेर, त्यो हिजोको एउटा वंशतन्त्रको युग पार गरेर अब लोकतन्त्रको युगतिर आएको हो नि। हरेकमा यो देशमा जतिसुकै पदहरू किन नहोस्, ती हर पदमा जनताले निर्वाचन गरेको व्यक्ति मात्रै रहन पाउँछ। 65-63को परिवर्तनको सन्देश यो हो। यो एउटा सार्वभौम ढङ्गको दीर्घकालीन सन्देश हो। अब फेरि पनि वंशतन्त्रलाई बोक्न यो राष्ट्र तयार छैन। वंशतन्त्रको गीत गाउनु पर्थ्यो, अहिले पनि कहिले कहिले गाए हुन्छ। इतिहासको संस्मरण गर्नको लागि हामीले इतिहासका गीत पनि गाउनुपर्छ, इतिहासलाई संस्मरण गर्नलाई। तर भविष्य निर्माण गर्नको लागि वर्तमान र भविष्यकै गीत गाउनुपर्छ र वर्तमान र भविष्यकै भिडियो म्युजिकहरू बनाउनुपर्छ, भिडियो म्युजिकहरू बनाउनुपर्छ। अब हाम्रा नयाँ रहरहरू सिर्जना गर्नुपर्छ। हामी नयाँ रहर साँच्चै अर्थमा यो समाजलाई एउटा समृद्ध बनाउने रहर, हामीले यो समाजमा भइरहेका शोषण, अन्याय, अत्याचार समाप्त पार्ने रहर र सबै यो देशका जनताले खान पाउने, लाउन पाउने, पढ्न पाउने, आफ्ना बालबच्चाहरूलाई पढाउन पाउने, रोजगारी पाउने, आफ्नै देशमा खाडी र मलेसियामा पुगेर बाकसमा फर्किने रहर होइन। त्यो रहर हामीले चाहेको रहर होइन, त्यो मृत्युको रहर हामीलाई चाहिएको छैन। तर हामीले हाम्रै देशमा रोजगारी पाउने रहर हामीलाई चाहिएको छ। हाम्रै देशमा आफ्नै उद्योग धन्दाहरू खोलेर हामी एउटा समृद्ध बन्ने रहर हामीलाई चाहिएको छ। त्यसैले कलाकार भाइ बहिनीहरू, हामीले नयाँ रहर, नयाँ नेपाल निर्माण गर्ने रहर, एउटा मान्छेले मान्छेलाई गर्ने शोषण नै समाप्त भएको समाज बनाउने रहर, त्यतातिर हामीले अहिले लाग्नुपर्छ। त्यसो गरेपछि मात्रै हामी चाहिँ नि यो पुराना पुराना कुराहरूलाई फेरि बोकेर हिँड्ने, जुन कुरा मक्किसकेको छ, जुन कुरा थोत्रो भइसकेको छ, जसको उपादेयता समाप्त भइसकेको छ, जसको औचित्य समाप्त भइसकेको छ, त्यही चिजलाई बोक्ने अब रहर हुँदैन। एकाध मान्छेहरूलाई रहर कहिलेकाहीँ कसरी पैदा हुन्छ भने केही न केही पछाडिपट्टिबाट दम दिने भयो भने त्यो पछाडिपट्टिबाट दम दिने, विविध प्रकारका आर्थिक प्रलोभनहरू दिने, आर्थिक प्रोत्साहनहरू गर्ने, यो प्रकारका घटनाक्रमहरूले कहिलेकाहीँ गलत र नकारात्मक रहरहरू सिर्जना हुन सक्छन्। केही मान्छेहरू अहिले सडकमा कराउँदै हिँडेका छन्, हो यो उनीहरूलाई रहर कसरी सिर्जना भयो, यो अलि विचित्रको रहर हो। तर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले यो देशलाई नवनिर्माण गर्ने रहरतर्फ हामीले लाग्नुपर्छ र यस्ता प्रकारका लहरहरूबाट हुँदैन। र मलाई आशा छ यो आज जुन हामी म्युजिक भिडियो अगाडि ल्याउँदैछौँ र हाम्रो कलाकारले जुन प्रकारको यो मैले बुनेका रहरलाई अगाडि ल्याउँदै हुनुहुन्छ, यो रहरको सार तत्त्व पनि, यसको मर्म पनि मैले के बुझेको छु भने हाम्रो देशमा जुन ह्याप्स एन्ड ह्याप्स नटका बिचको ग्याप छ नि, यो ग्यापलाई कसरी पूर्ति गर्ने हो भन्ने नै होला। किनभने एउटा धनी परिवारको महिला र अलिक गरिब परिवारको पुरुषको बिचमा प्रेम मात्रै हुँदाखेरि पनि अप्ठ्यारो पर्दो रहेछ है, अप्ठ्यारो पर्दो रहेछ। यो समाजमा सिर्जना भएको असमानताको प्रतिबिम्ब हो। त्यो असमानतालाई समाप्त गर्ने हो भने माया प्रीति नै लगाउनुको लागि पनि एउटा अनुकूल वातावरण बन्छ, त्यो स्वच्छ वातावरण हुन्छ, सभ्य माया प्रेम हुन्छ। त्यसमा कुनै छलछाम हुनु पर्दैन, कुनै षड्यन्त्र हुनु पर्दैन, होइन, कुनै लुकामारी खेल्नु पनि पर्दैन। सामान्य मान्छेले जीवन बिताउनुको लागि त्यसमा त्यस्तो खालको एउटा सभ्य सुन्दर समाज निर्माण होस् भन्ने आशय सम्भवतः यो अहिलेको म्युजिक भिडियोमा पनि छ भन्ने मलाई लाग्छ। यसको सार चाहिँ त्यही होला भन्ने मलाई लाग्छ त्यसका रचनाकारको। र यस्तो प्रकारको म्युजिक भिडियो जो उहाँले अगाडि सार्नुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै